कोहलपुर नगरपालिकादेखि कौशिला नगर ठ्याक्कै 3 किलोमिटरको दूरीमा छ। रत्न राजमार्ग अन्तर्गत कोहलपुर नगरपालिका 1 कौशिला नगर स्थित मूल बाटोदेखि 300 मिटरको दूरीमा छ श्री जनज्ञानज्योति माध्यमिक विद्यालय। उक्त विद्यालयबाट कोहलपुर नगरपालिकासम्म पुग्न अटोमा आउँदा 50 रुपैयाँ भाडा लाग्छ। नगरपालिकाको मुख्य गेटदेखि नगर शिक्षा युवा तथा खेलकुद शाखाको कार्यालयसम्म आधा मिनटमै पुगिन्छ। उक्त विद्यालयको एउटा निर्णय यस्तो भएको छ, नगर शिक्षा शाखासम्म 15 दिन पुरा हुँदा समेत आइपुगेको छैन। 15 दिन अघि गरिएको निर्णय कहिलेसम्म शाखामा आइपुग्छ टुङ्गो समेत छैन। गत असार 29 गते विद्यालयले प्राथमिक तहको स्थायी शिक्षक पदमा सरुवाका लागि सहमति दिने निर्णय गरेको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खिमलाल शर्माको अध्यक्षतामा बसेको बैठकले हाल श्री त्रिवेणी माध्यमिक विद्यालय पालुङटार 9 सेरा गोर्खामा कार्यरत शिक्षक चन्द्रकान्त नेउपानेलाई सरुवा भई आउनका लागि सहमति दिने निर्णय गर्यो। उक्त निर्णय शिक्षक सरुवा सम्बन्धी निर्देशिका विपरीत रहेको विषयमा यसअघि मिसन टुडे दैनिकले समाचार प्रकाशित गरेको थियो। राजनीतिक आस्था र प्रभावमा प्रभावित भएर गरिएको निर्णय विवादित भए पनि कार्यान्वयनमा भने आउन सकेको छैन। विवश उक्त निर्णयसम्म आइपुग्न सबैभन्दा पहिला 2082 जेठ 22 गते फर्किनुपर्छ। त्यस दिन स्कुलले कोहलपुर नगरपालिकालाई विद्यालयमा रिक्त रहेको प्राथमिक तहको शिक्षक पदमा सरुवा प्रक्रिया अघि बढाइदिन पत्र लेखेको थियो। स्कुलको पत्र बमोजिम कोहलपुर नगरपालिकाले असार 2 गते निवेदन दिन 15 दिनको सूचना जारी गर्यो। तोकिएको समय अवधि असार 16 गतेसम्मका लागि सरुवाका लागि 55 जनाले निवेदन दिएका थिए। उक्त निवेदन उप निर्णय गर्न पहिलो पटक असार 22 गते विवशको बैठक बसेको थियो। उक्त बैठकमा नगर शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख रामबहादुर हमाललाई आमन्त्रितका रूपमा आमन्त्रण गरिएको थियो। विवशले निर्देशिका बमोजिम निर्णय गर्ने सुइको पाए पनि उनी 5 मिनट पनि बैठकमा नबसी फर्किएका थिए। उक्त दिनको बैठकले निर्णय गर्न सकेन। असार 29 गते फेरि बैठक बस्यो। त्यही बैठकले सेवा अवधिको आधारमा 42औं स्थानमा रहेका नेउपानेलाई निर्देशिका विपरीत सरुवाका लागि सहमति दिने निर्णय गर्यो। शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 बमोजिम निवेदन मध्ये सेवा अवधिको आधारमा 1 नम्बरमा थिए विष्णु प्रसाद अधिकारी। उनले आफूलाई विद्यालयले अन्याय गरेको र निर्णय बदरको माग गर्दै शिक्षा तथा समन्वय इकाइ बाँके कोहलपुर नगरपालिका शिक्षा तथा खेलकुद शाखालाई निवेदन समेत दिए। निवेदनले नै बदरको माग गरेपछि विवेशको निर्णय कार्यान्वयन हुन सकेको छैन। हालसम्म यो प्रक्रिया अघि समेत बढेको समेत छैन। विद्यालयका प्रधानाध्यापक विनोद लम्सालका अनुसार व्यवसायको निर्णयपछि कुनै पनि प्रक्रिया अगाडि नबढेको उनी बताउँछन्। उनका अनुसार अहिलेसम्म कुनै पनि प्रक्रिया अगाडि बढेको छैन। निर्णय त नगर शिक्षा शाखामा पठाउनु पर्ने हो नि भन्ने प्रश्नमा उनी भन्छन्, पठाउनु त पर्ने हो, निर्णयका विरुद्धमा निवेदन परेपछि विवाद भयो, त्यसपछि व्यवसायले कुनै पनि प्रक्रिया अगाडि बढाएको छैन। यता कोहलपुर नगरपालिका शिक्षा शाखा प्रमुख हमालले समेत अहिलेसम्म विद्यालयको निर्णय शाखामा नआएको बताउँछन्। शाखा प्रमुख हमाल भन्छन्, निर्णय शाखामा आइपुगेको छैन। निर्णय शाखामा आइसकेपछि सबै प्रक्रिया हेर्छ र निर्देशिका बमोजिम भए सहमति दिन्छ, नभए निर्णय सच्याउन विद्यालयमा फिर्ता पठाइदिन्छ।